नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी यो सरकारले गरेको ठेक्का तोड्ने काम जुन छ त्यसको बारेमा कुरा गरिरहेछौँ। सरकारले लगभग 400वटा, 400भन्दा अलिक कम निर्माण सम्बन्धी ठेक्काहरू चाहिँ तोड्दैछ। किन तोड्दैछ भन्दाखेरि ठेक्का लगाएको धेरै वर्ष भइसक्यो, काम पनि भएको छैन, ठेक्का अनुसारको त्यो आयोजना पुरा हुने जस्तो पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि सरकारले ठेक्का चाहिँ अब तोड्ने प्रक्रिया सुरु गर्यो। यति धेरै ठेक्काहरू एकैचोटि तोड्ने प्रक्रिया सुरु गरेको छ। अब त्यो ठेक्का तोड्ने प्रक्रियाले यति धेरै ठेक्काहरू, अब यसमा त बिलियन्स अफ डलरको कुरा होला, त्यसको प्रभाव के पर्छ भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। यो विषयमा कुरा गर्नका लागि हामीसँग आज हुनुहुन्छ प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डित। गान्धी सर,
नमस्ते रुद्रजी।
अब यो सरकारले यति धेरै ठेक्काहरू एकैचोटि तोड्न लागिरहेछ, अब कहाँदेखि सुरु गरौँ भन्दाखेरि यो ठेक्का दिने काम, यसको तयारी, यसको प्रक्रिया कहाँबाट सुरु हुन्छ, कसरी सुरु हुन्छ, त्यहाँबाट अलिक सुरु गरौँ न।
होइन, छोटो रूपबाट भन्दाखेरि कुनै पनि निर्माण कार्य, कुनै पनि खरिद कार्य सरकारले गर्नु पर्दाखेरि उनीहरूले एउटा प्रक्रियागत रूपबाट त्यसलाई चाहिँ अगाडि बढाएर मात्र खरिद वा निर्माणको कार्य अगाडि बढ्न सक्छ। त्यसको लागि सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था गरेको छ। र यो ऐनको व्यवस्थाले के भने सार्वजनिक निकायले कुनै निर्माण कार्य गर्दा या कुनै वस्तु वा सेवा खरिद गर्दाखेरि के को उद्देश्यको लागि त भन्दाखेरि खरिद प्रक्रिया चाहिँ प्रतिस्पर्धी होस्, त्यसमा स्वच्छता होस् र इमान्दारिता लगायत जवाबदारिता र विश्वसनीय तरिकाबाट खरिद प्रक्रिया अगाडि बढोस् र त्यसले चाहिँ देशबाट त्यो खरिद प्रक्रियाको उद्देश्य त के हुनु पर्यो त भन्दाखेरि सरकारले गरेको खर्च मितव्ययी रूपमा थोरै खर्च गरेर धेरै सरकारलाई फाइदा होस् र विवेकपूर्ण ढङ्गबाट ती पैसा चाहिँ खर्च गरेर एउटा निर्माण विकासको कार्य अगाडि बढोस् भन्ने बनाएको हो। त्यसको लागि एउटा चाहिँ बोलपत्र आह्वान गरिन्छ। त्यसका लामो प्रक्रिया छन्। बोलपत्रबाट जो मान्छे त्यो ऐनअनुसार जसले सबभन्दा सस्तोमा, जसले सही तरिकाबाट मार्केटमा चाहिँ या त्यो सेवा वा कन्ट्र्याक्ट दिन सक्छ उसलाई छनौटबाट उसले चाहिँ निर्माण सम्बन्धी सम्झौता गरेर निर्माणको कार्य अगाडि बढाउने, त्यसरी अगाडि बढ्ने कुरा
अब सार्वजनिक खरिद प्रक्रिया 2063 को कुरा गर्नुभयो होइन। अब यसमा बेसिकली छवटा कुरा भनौँ न।
हो।
एउटा चाहिँ नि यो निर्माण कार्यको प्रतिस्पर्धा, पारदर्शिता, गुणस्तर, अनि त्यसपछि स्वच्छता, अनि त्यसपछि यो लागतको प्रभावकारिता र चाहिँ नि जवाफदेहिता, उत्तरदायित्व।
पर्छ।
यी छवटा कुरा चाहिँ नि सुनिश्चित गरेर मात्रै निर्माण कार्य अगाडि बढ्छ होइन। अब त्यो छाया गर्दाखेरि सार्वजनिक खरिद ऐन को अब एडमिनिस्ट्रेसन यो अब भौतिक पूर्वाधार मन्त्रालयले गर्छ, ठेक्का त्यहाँबाट लगाइन्छ। तर नेपाल सरकारको तर्फबाट ठेक्का अब यसको चाहिँ ठुल्ठुला प्रोजेक्टहरू, परियोजनाहरूको ठेक्का लगाउँदाखेरिको यसको तयारी त सरकारका विभिन्न निकायहरूले वर्षौँदेखि गरेका होलान् होइन। राष्ट्रिय योजना आयोग छ, राष्ट्रिय योजना आयोगले पनि तयारी गरे होला, रिपोर्ट दिएको होला, अनुसन्धान गरे होला, स्थानीय तह अथवा चाहिँ जिल्ला स्तरका निकायहरूसँग पनि समन्वय भएको होला, कति आवश्यकता छ, कहिलेसम्म, कहाँ के कति गर्ने भन्ने कुरा सारा कुरा निर्क्योल गरेपछि मात्रै ठेक्का लाग्छ होइन होला र?
रुद्रजी, ठेक्का लगाउनेको लागि एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया भनेको त चाहिँ सार्वजनिक खरिद ऐनको अधीनमा रहेर बोलपत्र आह्वान गरेर जुन छनौट गरिन्छ त्यसको एउटा प्रक्रिया छ। त्यसले त्यो प्रक्रिया के गर्यो भन्दाखेरि सरकारले स्वच्छ स्वतन्त्र रूपबाट पक्षपात नगरिकन योग्य व्यक्तिलाई ठेक्का करार दिने, ठेक्का दिने र त्यो ठेक्का लिने मान्छे ठेकेदार पनि सक्षम र उसले चाहिँ कम्पिटेटिभ प्रतिस्पर्धी पैसामा चाहिँ काम गर्न सक्ने मान्छे आओस्, निष्पक्ष रूपमा भन्यो। अब प्रश्न के हो, त्यो ठेक्का लिइसकेपछि कुनै पनि परियोजनाको ठेक्का भइसकेपछि त्यसका दोस्रो पाटोहरू हुन्छ, त्यो ठेक्कालाई कार्यान्वयन गर्ने।
कार्यान्वयन गर्ने
कार्यान्वयन गर्ने पक्षमा दुईटाको भूमिका हुन्छ।
अहिले कार्यान्वयन जानुभन्दा पहिला हामीले के अन्दाज गरौँ अथवा हामीले के विश्वस्त हुनु पर्यो भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 को व्यवस्था अनुसार हामी नागरिकले एउटा विश्वास गर्नुपर्ने कुरा के छ भन्दाखेरि ठेक्का लगाउने पक्ष भनेको सरकारी पक्ष, अर्को ठेक्का कार्यान्वयन पर्ने पक्ष भनेको निजी क्षेत्र त कम्पनी हो। उनीहरूको दुवैको एउटा दायित्व एउटा चाहिँ नि प्रष्ट किटान गरिएको छ र त्यो चाहिँ नि ठेक्का कार्यान्वयन गर्न सक्ने निकाय अथवा निजी क्षेत्रलाई पनि एउटा त्यो एउटा सक्षम एउटा संस्थालाई छान्ने र प्रतिस्पर्धी तरिकाले लागत अनुमान अनुसार लागतको प्रभावकारिता, स्वच्छता, गुणस्तरता सबै निश्चित गरेर मात्रै ठेक्का लगाउने भन्ने कुरा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ ऐनमा प्रष्ट लेखिया छ।
त्यो आइसक्यो सर कुरा
त्यो अनुसार नै हुन्छ भन्ने कुरा हामी नागरिकले विश्वास गर्नु पर्यो। त्यही कुरा
हो, होइन त्यो चाहिँ गर्नै पर्यो र हुन्छ। इनकेस भएन अरे निष्पक्ष पारदर्शी गरेर इनकेस ठेक्का गर्दाखेरि या चाहिँ यो चाहिँ बोलपत्र चाहिँ गर्दाखेरि यदि नियम कानुन मिचेर पनि यदि गरेको रहेछ भने पनि अर्को पक्षलाई चाहिँ पिपिएममा गएर यो मिलेन, यो चाहिँ दिएको ठेक्का जुन पहिलो व्यक्तिलाई दिएको छ त्यो सार्वजनिक खरिद ऐन नियमावलीको विपरीत छ भनेर विरोध गर्न पाइयो।
उजुर गर्ने ठाउँ छ।
त्यो पाएन भने भोलि गएर रिट दाखिल गर्न पाउँछ। ती मेकानिजम छन्। प्रश्न आजको दिनमा ठेक्का
भनेपछि अब ठेक्का लागेपछि काहीँ केही त्रुटि भएको छ भने तत्काल सच्याउने ठाउँ पनि छ, उजुर गर्ने ठाउँ छ।
छन् जो ऐनमै राखेको छ पिपी
तर वर्षौँपछि आज ठेक्का लाग्यो भने 2 वर्ष 4 वर्षमा ठेक्काको प्रोजेक्टै बनिसक्नुपर्ने हो भनेदेखि 5 वर्ष 7 वर्ष पछाडि त यस्ता कुरा त हुँदैन।
त्यसो भने त्यसैले तपाईँ जानुभयो कि तपाईँको प्रश्नले अगाडि ठेक्का दिनुभन्दा अगाडिको एउटा प्रक्रियामा जानुभयो।
हो हो,
म ठेक्कालाई एउटा प्रक्रिया गरेर पाइसकेपछि त्यो ढिलो हुने भनेको सेकेन्ड टर्म जुन अहिले मैले भने सेकेन्ड टर्म चाहिँ के हो त?
सेकेन्ड कुरा हो।
दोस्रो तह भनेको ठेक्का प्रदान गर्ने त त्यो ठेक्का पाउने भनेको मतलब सम्झौता हुन्छ।
होइन, कानुनमा यति प्रष्ट व्यवस्था हुँदाहुँदै पनि ठेक्का अथवा परियोजना यति लामोसम्म किन जान्छ? त्यो कुरा
कार्यान्वयन पक्ष हो।
कार्यान्वयन पक्ष
त्यसैले ठेक्काका दुईवटा पक्ष छ। एउटा ठेक्का प्रदान गर्ने पहिलो पाटो, त्यसमा समस्या धेरै भएन।
भएन,
नेपालमा अहिले ठेक्कामा भएको चाहिँ समस्या भनेको दोस्रो पाटो, ठेक्का प्रदान गरिसकेपछि सरकार र ठेकदार भनेको इम्प्लोयर भनेको सरकार र कन्ट्र्याक्टर भनेको इम्प्लोइ, त्यो बिचमा सम्झौता भइसकेपछि त्यो सम्झौता भनेपछि चाहिँ जब गरिन्छ त्यसमा के भन्छ भने यति दिनभित्र सम्झौता गर्नुपर्ने, यति दिनमा मोबिलाइज गर्नुपर्ने, यति दिनमा काम सक्नुपर्ने, यति दिन भने जम्मै लेखेको हुन्छ।
इम्प्लोइ लेखेको हुन्छ,
त्यहाँ त्यो सम्झौतामा ठेकदारको पनि दायित्व के के काम गर्नुपर्ने उसले गरेको छ, सरकारको पनि दायित्व छ।
प्रष्ट हुन्छ, प्रष्ट छ,
जस्तो ठेक्का दिइसकेपछि बाटो बनाउनु पर्यो अरे, त्यो बाटो बनाउने बेला उसले जब काम सुरु गर्छ त्यहाँ विभिन्न गाउँबाट चाहिँ जग्गा अधिग्रहण गर्ने काम चाहिँ सरकारले गरिसकेको हुनुपर्छ। यदि त्यो सडक जङ्गलभित्र गइसकेको छ भने जङ्गलबाट लिने पनि पर्मिसन सरकारले लिइसकेको हुनुपर्छ।
हुनुपर्छ,
यदि त्यहाँ कुनै टनेल बनाउनु पर्ने छ र त्यहाँ केही बारुदहरू पड्काउनु पर्ने छ भने रक्षा मन्त्रालय विभिन्न रक्षा ल्याउनु पर्ने पर्मिसनहरू लिने व्यवस्था गर्नुपर्ने छ। तर नेपालमा के गर्यो, यहाँ समस्या के छ भने सम्झौता गरिन्छ, अनि सम्झौता गरेपछि सम्झौतामा के भने पहिला पर्फर्मेन्स ग्यारेन्टी दिइन्छ, कार्य सम्पादन जमानत, त्यसको चाहिँ अर्को चाहिँ अनि काम सुरु गर्नको लागि चाहिँ के अरे एडभान्स पेमेन्ट चाहिँ गरिन्छ, अनि त्यसको बापत लिइन्छ।
गरिन्छ,
तर के हुन्छ भने काम सुरु गर्ने बेलामा पैसा त 20% लिन्छ ठेकेदारले, अनि काम गरेर सुरु गर्ने बेलामा सरकारले त्यो पर्मिसन ल्याएको हुँदैन, साइट क्लियरेन्स गरेको हुँदैन, ठेक्का काम गर्न थाल्यो मुद्दा परेर स्टे अर्डर भइरहेको हुन्छ, जङ्गलतिर काम सुरु गर्नु पऱ्यो सरकारले जङ्गल दिँदैन। यी यावत कुराले गरेर चाहिँ कन्ट्र्याक्ट चाहिँ बढ्दैन। कतिपय ठाउँमा सरकारले बिल पेस गर्छ, काम गरेपछि बिल सही सही समयमा भुक्तानी गरिँदैन, ढिलो हुन्छ या बजेट हुँदैन। कहिलेकाहीँ के पनि हुन्छ भने एउटा प्लानिङ सोचेर चाहिँ ठेक्काको काम सुरु गरेको थियो, ठुलो सुरुङ बनाउनु पर्ने थियो या कुनै डाँडा काट्नु पर्ने थियो, त्यहाँ नसोचेको किसिमको भौगोलिक अवस्था भयो, जसले गर्दा कस्ट बढ्यो।
हो,
जुन कुरा चाहिँ डिपिआर डिटेल प्रोजेक्टले भिजुअलाइज गरेको छैन, अब त्यहाँ गएपछि पैसा थप्न पऱ्यो ठेकेदारले त, त्यो पछि भेरिएसनको कुरा आउँछ।
डिजाइनमै फरक पर्न आउँछ।
नेपालको कानुनले के भन्छ भने भेरिएसन कुनै जति ठेक्का पैसा छ त्योभन्दा बढ्ने गरेर भेरिएसन हुने भयो भने पहिला सरकारले स्वीकृति लिएर मात्रै काम सुरु गर भन्छ। भेरिएसनको निवेदन दियो, एक वर्ष सुरु निर्णय गर्दैन, अनि एकातिर सरकार काम सुरु गर भन्छ, टाइम खस्किँदै गएको छ। यस्ता अवस्था पनि छन्। त्यसैले यो कन्ट्र्याक्ट कार्यान्वयनको सन्दर्भमा कन्ट्र्याक्टलाई अगाडि बढाउने सम्बन्धमा कतिपय ठाउँमा सरकारको पनि दोष भएर अगाडि नबढेको छ, कतिपय ठाउँमा ठेकदारको पनि दोष छ। के हुन्छ, ठेक्का एकदम कम्पिटेटिभ रेटमा लिन्छ, तर पछि कस्ट बढ, उसको आन्तरिक चाहिँ परिचालन गर्दा कस्ट अन्य गर्दाखेरि उसलाई त्यो काम गर्दा घाटा हुन्छ, नोक्सान फाइदाभन्दा घाटा हुन्छ।
हो,
त्यो अवस्थामा त्यो ठेकदार जसरी हुन्छ भाग्ने तरिका खोज्छ।
ए
त्यसै तर कतिपय ठाउँमा राम्रा ठेकेदार हुन्छन्, काम गर्न सक्छन्, तर सरकारले सही समयमा निर्णय, सही समयमा भुक्तानी, सही समयमा चाहिँ त्यो लाइसेन्सहरू नदिएको हुनाले काम गर्न पाएको छैन। त्यसैले त्यो पछि के भयो भने विगतमा के हो भने भ्रष्टाचार भनेको के हो भने गर्न नसक्ने चाहिँ ठेकेदारलाई पनि पैसा लिएर एक्सटेन्सन गराइदिने पनि, गर्न पर्ने व्यक्तिलाई पनि पैसा लिएर एक्सटेन्सन गराउने, गर्दै जाने, विभिन्न बाना गर्दै जाँदाखेरि 12 देखि वर्ष 15 वर्ष सरेको हो।
गराइदिने।
त्यसैले अहिलेको अवस्थामा सरकारले जुन टर्मिनेसन गर्नु खोजेको छ त्यति सजिलैसित टर्मिनेसन गरेर हुँदैन।
हुँदैन।
ट्र्याक्टर टर्मिनेसन गऱ्यो भने 400 ठेक्का छ, अरू 600 पनि होला।
हो
कतिलाई टर्मिनेसन गर्ने कतिलाई नगर्ने। नेपालमा आजको दिनसम्म सही कन्ट्र्याक्ट म्यानेजमेन्ट नभएको कारणले कुनै पनि प्रोजेक्ट समयमा अगाडि बढेको छैन।
हो,
हेर्नुहोस्, अहिले चाहिँ फास्ट ट्र्याक, आर्मीले लिएको फास्ट ट्र्याक पनि अहिले टाइम बढ्दैछ, अझै बल्ल 5 वर्ष भइसक्यो, जम्मा 44% मात्रै कम्प्लिट छ।
त्यहाँ पनि साइड क्लियरेन्सकै समस्या भयो।
भनेपछि जब आर्मी जस्तो जहाँ भ्रष्टाचार हुँदैन, जहाँ निष्पक्ष काम गर्छ भन्ने ठाउँमा त त्यो छ। एडिबी वर्ल्ड ब्याङ्कले गरेको प्रोजेक्टहरूमा जहाँ इन्टरनेसनल फिटीको कन्ट्र्याक्ट राखेको छ, अन्तर्राष्ट्रिय परिपाटी फलो गरेर त्यो करार दिएको छ, त्यो पनि ढिला छ। किन नेपालको पद्धति यस्तो छ कि कुनै पनि करार चाहिँ समयमा जान सकेको छैन। भनेपछि यदि समय नपुगेको कारणले आँखा चिम्लेर यदि टर्मिनेट गर्ने हो भने त्यसले न राष्ट्रलाई फाइदा हुन्छ न ठेकेदारलाई फाइदा हुन्छ।
भनेपछि हाम्रो समस्या चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टको हो। अब टर्मिनेसनले चाहिँ समाधान ल्याउँदैन भन्न खोज्नु भएको हो?
हो यस हो, किनभने यदि टर्मिनेट गर्यो भने यो करार अहिले जुन धेरै 400वटा जुन ठेक्काहरू भन्नुभयो, जुन ढिलाइ भएको कारण के ठेकेदारको कारणले मात्रै हो या गभर्मेन्टको कारणले के हो, त्यो रोग त पत्ता लगाउनु पऱ्यो नि। केही यस्ता समस्या रहेछन् कन्ट्र्याक्ट कार्यान्वयनमा, कन्ट्र्याक्ट चाहिँ म्यानेजमेन्टमा यति समस्या रहेछन् जुन समस्या गर्दा यी 400 ठेकेदारले सही समयमा काम गर्न सकेन। त्यसैले कन्ट्र्याक्ट टर्मिनेट गर्नुभन्दा अगाडि के के समस्याले समयमा कन्ट्र्याक्ट सम्पन्न हुन सक्दो रहेछ त्यसलाई पनि रोग पनि निदान गर्नु पऱ्यो नि। रोगीलाई मारेर हैजा रोग लागेको ठाउँमा रोगीलाई मारेर हैजाको रोग निको हुन्छ र हैजा कहाँबाट उत्पन्न भयो, के कारणले हैजा, त्यो कारण रोगको कारण पनि पत्ता लगाउने र रोगीलाई पनि औषधि गर्ने।
के
रोगीलाई मारेर चाहिँ हैजा त रोकिँदैन नि।
रोकिँदैन।
त्यसैले अब कन्ट्र्याक्ट टर्मिनेट गर्दाखेरि गर्ने नि गरौँला, तर के हो त समस्या भन्ने पत्ता लगाउँ। त्यसैले आजको दिनमा यति सजिलो अहिले कुलमानजीले असाध्यै राम्रो काम गर्नुभएको छ, कहीँ न कहीँ सुरुवात गर्ने पनि थियो, तन्केको तन्के गर्ने समस्या हुँदैन। अब के गरौँ, नेगोसिएटेड सेटलमेन्ट गरौँ। भन्नुको मतलब कन्ट्र्याक्ट टर्मिनेट गर्ने ठाउँमा गरौँ, गर्ने नपर्ने ठाउँमा नगरौँ। र कन्ट्र्याक्ट टर्मिनेसन गरेर पनि समस्या सल्भ हुँदैन, फेरि नयाँ त प्रोजेक्ट त सुरु गर्नु पऱ्यो नि त, त्यसले कस्ट हाई हुन्छ सरकारको। यहाँ अर्को एउटा समस्या के छ भने कन्ट्र्याक्ट टर्मिनेसन गर्दाखेरि सही तरिकाले मैले नेगोसिएटेड सेटलमेन्ट किन भने हाम्रो सार्वजनिक खरिद ऐन 2063 को दफा 59 मा ठुलो त्रुटि छ।
के थोरै छ भन्नु त?
के त्रुटि छ भने यदि कुनै सरकारले कन्ट्र्याक्ट टर्मिनेसन गर्यो भने त्यो टर्मिनेसन गरिसकेपछि त्यो जुन ठेकेदारलाई काम गर्दा उसले सम्पन्न गर्दा जति पैसा हुन्थ्यो र अहिले काम गर्दाखेरि जति पैसा बढेको छ त्यो ठेकेदारले बेहोर्नु पर्छ भनिदियो।
ए
किन भाउ बढेको 10% पछि हुन्छ। हिजो चाहिँ 2 करोडमा सम्पन्न हुने ठेक्का अहिले महँगाई प्राइस भेरिएसन गरेर समायोजन गर्दा अहिले चाहिँ 5 करोड जान सक्छ।
होइन, पहिला 10 वर्ष अगाडि 2 करोडमा गरेको त अहिले 10 करोड पुग्यो होला।
अनि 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 त्यो मान्छेले गरेर उसले चाहिँ उसको फरक गर्यो, अनि उसले जम्मै हाल्ने, अनि हाल्न सकेन भने सरकारलाई के छ नि त दफा 59 को उपधारा 8 मा सरकारी बाँकी सरह असुल गरेर लिन पाइन्छ अरे।
8 करोड कहाँ लिएर हाल्ने उसले?
भनेपछि त सरकारले टर्मिनेट गर्नु थियो भयो, त्यति मात्र होइन, भोलि त मुद्दा पर्छ नि त।
सबैको घरबार गयो त।
टर्मिनेसन सरकारले टर्मिनेसन गरेको ठिक छैन गर्ला नगर्ला मुद्दा चला, तर त मुद्दा गर्नुभन्दा अगाडि मान्छे घरबार हुने भयो कि घरबार सिद्ध्याएर यो भनेको चाहिँ संसारमा नभएको नियम। र त्यसपछि अर्को कुरा के हो भने किन सरकारलाई घरबार बनाउने त्यो बाँकी, किनभने सुन्नुहोस्, कुनै कन्ट्र्याक्टलाई समय सम्पन्न गर्यो भने त कार्य सम्पादन जमानत जफत गर्न पाइहाल्छ नि।
पाइन्छ पाइन्छ
त्यसै एडभान्स पेमेन्ट ग्यारेन्टी पनि जफत गर्न पाइन्छ, रिटेन्सन पनि जम्मै छ, त्यो गरे भइहाल्यो नि।
पाइन्छ।
यदि त्यो गर्यो भने अनलिमिटेड लाइबिलिटीमा चाहिँ हामी तान्यो ठेकेदारलाई। संसारमा नभएको, संसारभरिको यस्तो नियम छैन। ठेक्का टर्मिनेट भएपछि जति उसले पैसा राखेको छ जान्छ, कि त कम्पनी इन्सल्भेन्ट हुन्छ जाँदैन, व्यक्तिलाई समात्दैन।
समात्दैन,
त्यो यो नेपालमा चाहे ब्याङ्कबाट ऋण लिँदा होस् चाहे व्यापार गर्दा होस्, अनलिमिटेड लायबिलिटी गर्ने गरेर जुन गरेको छ, त्यसैले गर्दाखेरि ठुल्ठुलो कम्पनीहरू नेपालमा सिधै सरकारको टेन्डरमा आउँदैन। ठुला ठुला कम्पनी आउने भनेको खालि एडिबी वर्ल्ड ब्याङ्कको मात्रै आउँछन्।
अरू आउँदैन।
किन आउँदैनन् भने त्यो आयो भने अनलिमिटेड लायबिलिटीमा कुनै ठेकेदार जान चाहँदैन। कस्तो ठेकेदार आउँछ?
सानो नाम भएको नेपालको कस्तो ठेकेदार आउँछ, नेपाल सरकारले बिडिङ गर्दा पनि अन्तर्राष्ट्रिय चाहिँ जोइन्ट भेन्चरमा गर्ने भन्छ, विदेशीको अनुभव भएको मान्छे ल्या भन्छ। अनि विदेशी त्यो सानो नाम भएका केही काम भएका कम्पनीले आफूले काम गर्दैन, 10% पर्सेन्टेज लिन्छ, नेपाली ठेकेदारलाई दिन्छ, पैसा लिन्छ, भाग्यो भने ऊ भागेर हिँडिदिन्छ, अनि नेपाली ठेकेदार पर्छ। यो दुरुपयोग पनि भएको छ। किनभने राम्रो जब हाम्रो नियम कानुन परिस्थिति राम्रो हुँदैन र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय परिपाटी अनुसार हाम्रो ठेक्काको काम कारबाही अगाडि बढ्दैन, त्यसले चाहिँ विदेशी आउँदैन, हामी सिक्दैनौँ, हामी जसरी पहाडी परेका हौँ।
सिलेक्सनमै अब जस्तै लो बिडिङ गर्ने बित्तिकै दिइहाल्ने, उसको चाहिँ क्वालिटी हेर्नु नपर्ने, अब टु इन्भेलप सिस्टम भन्ने पनि आइरहेको थियो नि अब त्यो पहिला पहिला
हो, यो अर्को समस्या के लो बिडिङ छ।
लो बिडिङ
लो बिडिङ गरेपछि कसैले पनि त्यो बिडिङ लो गरी माथि दिनै सक्दैन, कि ठेक्का टर्मिनेट गर्नु पऱ्यो, कति टर्मिनेट गरिदिने, लोलाई दिन खोज्यो, ल अलिकति एक माथि दियो भने अख्तियार लाग्छ।
फेरि अख्तियार लाग्छ है।
फेरि अख्तियार या निकाय चाहिँ के छ भने कहाँ कमजोरी चाहिँ हेर्ने, व्यापारिक पक्षलाई नहेरेर कानुनी पक्ष मात्रै हेर्ने हुनाले भन्दाखेरि यो देशमा सरकार किन ठेक्का सबभन्दा समस्या छ भने कुनै पनि कर्मचारी निर्णय गर्दैन, निर्णय गर्ने बित्तिकै कि पैसा दिनुपर्ने हुन्छ कि भेरिएसन हुनसक्छ या केही न केही सरकारको दस्तुर जान्छ, अनि त्यो गरेपछि सरकार उनीहरू निर्णय गर्दैनन्।
कमर्सियल रिस्क त उनीहरूले देख्दैन।
अनि सबभन्दा राम्रो के टर्मिनेट गर्नु फाइदा, टर्मिनेट गर्ने चाहिँ आर्बिट्रेसनमा जानु पऱ्यो। आर्बिट्रेसनमा गएपछि के हुन्छ भने नेपालमा आर्बिट्रेट गर्दा आर्बिट्रेटरले पनि त्यो सरकारले नोक्सान हुने गऱ्यो भने भ्रष्टाचार गर्यो भने मुद्दा चलाउनु सक्ने भयो, आर्बिटरले मुद्दा हेर्न नसक्ने छ नि।
त्यस्तो पनि छ र
अहिलेको संशोधनले भोलि छ भने कुनै भ्रष्टाचार जस्तो देखियो भने आर्बिट्रेटर पनि भ्रष्टाचारको मुद्दा लाग्न सक्ने।
अहिले संशोधन। त्यसो भने कसले आर्बिट्रेट गर्छ यहाँ?
अनि त्यसैले एकातिर उसले टर्मिनेट गर्यो, त्यो सरकारको हातमाथि छ हो, टर्मिनेट गरिदिनु पाइहाल्यो। टर्मिनेट गरेर आर्बिट्रेसन गर्यो, आर्बिट्रेसनमा सही सरकारको गल्ती भए पनि सरकारले हामी नोक्सानी भनेर अख्तियारले चाहिँ आर्बिट्रेटरले हेर्न खोज्यो भने त्यसैले अहिले ठुलो समस्या छ। हेर्नुहोस्, आर्बिट्रेटरलाई कतिलाई बयान लिइसकेको छ 12-15 जनाले, र भविष्यमा लिएला भने कोही पनि आर्बिट्रेटर अगाडि बढ्ने छैन। यो भनेको चाहिँ संसारमा नभएको कुरा भइरहेछ, संसारमा नभएको कुरा हुँदैछ। त्यसैले अरू देशमा चाहिँ विकास निर्माणको काम चाहिँ सहज रूपबाट जान्छ, नेपालमा कुनै पनि ठेक्का समय नजाएको हुनाले यी कुराहरूलाई जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म महसुस गर्दैनौँ, सरकार र ठेकदारले जब यो सही तरिकाबाट हामी पद्धतिले विकास गर्दैनौँ, यहाँ भोलि यो ठेक्का टर्मिनेट गरे पनि फेरि अर्को ठेकदार आउँछ, समस्या त यही नै हो, रहिरहन्छ।
समस्या त रहि नै रहन्छ।
त्यसैले मलाई 400लाई ठेक्का टर्मिनेट गर्नु कुरा होइन, अहिलेको मन्त्रीले टर्मिनेट गर्दा आफ्नो ठाउँ त त्योभन्दा किन यस्तो अवस्था सिर्जना भयो र के के ऐनमा संशोधन गर्नुपर्ने छ। जस्तो दफा 59 को 3 र 9(8) चाहिँ 3 भनेको चाहिँ डिफ्रेन्स हुने बित्तिकै त्यो ठेकदारले जिम्मा लिनुपर्ने जति जिम्मा पनि, अनि ठेकदारले जिम्मा लिएपछि 8 अनुसार चाहिँ बाँकी सरकारी बाँकी सर सरकारी दस्तुर सर बाँकी गर्ने भनेर सरकारले जुन बेला त्यही कारण लिलाम गर्नु पायो सम्पत्ति अनलिमिटेड लाइबिलिटी भयो।
अनलिमिटेड लाइबिलिटी हो।
त्यसैले यी ऐनलाई पनि संशोधन गरौँ र भेरिएसनका कुरालाई पनि संशोधन गरौँ। कहिलेकाहीँ के हुन्छ भने भेरिएसन एउटा सानो सोचेको आफूले नसोचेको घटनाक्रमले चाहिँ ठुल्ठुलो आउन सक्छ, त्यो परियोजना अगाडि बढ्न सक्दैन। ठेक्का गर्दाखेरि त्यस्तो होला पनि सोचेको थिएन, त्यस्तो अवस्थामा यदि खर्च बढ्यो भने सरकारले दिनैपर्छ, त्यो भनेको भेरिएसन हो। भेरिएसन तुरन्त किन नगरिदिने? त्यसै नेपालमा निर्णय गऱ्यो भने अपराध हुँदैन, निर्णय गर्दैन ढिलो गऱ्यो भने पनि कर्मचारी दोषी हुँदैनन्, तर निर्णय चाहिँ हुन्छ।
त गऱ्यो भने
त्यसैले समयमा निर्णय नगर्नु पनि यदि चाहिँ भ्रष्टाचार हो भनेर चाहिँ संशोधन राखिदिनुहोस् त, सरकारले सही कर्मचारीले सही तरिकाबाट निर्णय गर्नुपर्छ। निर्णय गरेपछि यति लामोसित प्रोजेक्ट लम्बिनै सक्दैन।
त्यही त। अब यसमा जोड्दाखेरि सबभन्दा पहिलो सवाल त के हो भन्दाखेरि यति लामो समयसम्म प्रोजेक्ट पनि नबन्ने, कन्ट्र्याक्ट पनि कन्टिन्यू भइरहने, यो नै एउटा चाहिँ अस्वाभाविक अवस्था भएन होइन र? कि त काम नभएको भएदेखि प्रोजेक्ट पहिले नै कन्ट्र्याक्ट भइसक्नु टर्मिनेट भइसक्नु पर्थ्यो होइन?
त्यो सार्वजनिक खरिद ऐनमा लेखेको छ,
2 वर्षमा गर्नुपर्ने काम 3 वर्षमा सकिन, 4 वर्षमा सकिन, 5 वर्षमा सकिन भन्दै त कन्ट्र्याक्ट टर्मिनेट हुनु पऱ्यो नि पहिले नै, होइन र?
गर्नु पऱ्यो त्यो त सरकारको पक्षमा। यदि आफूले काम गर्यो, बिल पेस गर्यो, समयमा एप्रुभल लिएन र काम गर्न सकेन भने म काम गर्न सक्दिनँ टर्मिनेट गर्ने अधिकार त ठेकेदारलाई पनि छ नि, ऊ पनि टर्मिनेट नगर्ने, सरकार पनि टर्मिनेट नगर्ने, दुइटाको मिलोमा त लम्बाउँदैन।
ठेकदारलाई पनि छ, लम्ब्याइरहने होइन?
अनि कुनै मन्त्री आउँदा ठिक छ भने कुनै मन्त्री आउँदा सब बेदिस भनेपछि यो त भएन नि। त्यसै दोष ठेकेदारको मात्रै होइन, गभर्मेन्टको पनि छ, सबै ठाउँमा गभर्मेन्टको पनि दोष छैन, ठेकेदारको पनि छ। अबको समस्यालाई जकरियो नि त, 15 वर्षमा समस्या आयो भने अब के त भनेपछि दुवैलाई दोष नदिएर नेगोसिएटेड सेटलमेन्ट गरौँ, केस बेसिस हेरेर प्रत्येक केसको तथ्य हेरेर के गर्न सकिन्छ त्यो गऱ्यो भने सायद हामी लजिकल जान्छौँ।
नेगोसिएट।
त्यो नेगोसिएटेड सेटलमेन्ट गरिसकेपछि भोलि आउने ठेक्कामा अहिले देखिएका त्रुटि, कानुनी त्रुटि, कानुनी झमेलाहरू के छन् र कर्मचारीले या चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने सरकारको पक्षका कर्मचारी सम्बन्धित कर्मचारीको दायित्व पनि समयमा पुरा गर्ने, नगर्यो भने भ्रष्टाचार हुनुपर्ने भने ऐनमा पनि संशोधन गरिदिनुहोस् त।
अब त्यो ऐन संशोधन गरेर गर्ने भनेको त अलिकति दीर्घकालीन प्लान भयो, अध्यादेश ल्याएर पनि गर्न सकिएला, अब अहिलेको सरकारले गर्ला नगर्ला होइन।
अहिले अध्यादेश पनि ल्याए भइहाल्यो, काम गर्न सक्ने
तर अहिले तत्कालको हाम्रो इस्युमा कुरा गर्दाखेरि जसले सरकारले अब यो कन्ट्र्याक्ट टर्मिनेट गर्छु भन्दैछ, गर्ला, गर्यो भने दुईवटा कुरा हुन्छ यसमा। एउटा कुरा चाहिँ के भन्छ भने अब यो कन्ट्र्याक्ट टर्मिनेट गरिसकेपछि यसको चाहिँ नि यसले सोलुसन दिन्छ दिँदैन एउटा कुरा भयो। र कन्ट्र्याक्ट टर्मिनेट गरिसकेपछि त्यो टर्मिनेट गरिसकेपछिको लायबिलिटी त एउटा सृजना हुन्छ नि त। अब भोलि त्यसको अब लिटिगेसनमा जाला, एउटा डिस्प्युटको रूप लिएला, अथवा चाहिँ नि एउटा कसले त्यो लायबिलिटी कसले बिहोर्ने कसले नबिहोर्ने भन्ने एउटा पक्ष भयो। अर्को पक्ष के छ भने कन्ट्र्याक्ट टर्मिनेट गर्दैमा प्रोजेक्ट त बन्दैन, प्रोजेक्ट त बन्नु पर्यो होइन।
फेरि नयाँ सुरु गर्नुपर्छ।
त्यस कारणले प्रोजेक्ट चाहिँ नि कसरी बन्छ भन्ने, अब कन्ट्र्याक्ट त टर्मिनेट गर्न अब लामो समयसम्म नबनेपछि होला।
म तपाईँलाई जवाब दिएँ, तपाईँले बोल्नुभएको कन्ट्र्याक्ट टर्मिनेसन गरी हुन सक्ने कन्सिक्वेन्स के हो, के हो कन्सिक्वेन्सेस त्यसको के हुन्छ त भन्दाखेरि दुईवटा कन्सिक्वेन्सेस छ।
अलि भन्नु त कन्सिक्वेन्स के हो?
एउटा कन्सिक्वेन्सेस चाहिँ डाइरेक्टली ठेकेदारलाई हुन्छ, किनभने दफा 59 को 3 र 8 ले के भनिदियो भने यदि त्यो हिजो 2 करोडमा सम्झौता भएको थियो, गर्न सकेन, टर्मिनेट गरिदियो, अब त्यो बनाउँदा 5 करोड लाग्छ, 3 करोड ठेकेदारसित लिने भयो, अरू घरघरबाट असुल गर्ने भयो, पहिलो गर्ने भयो, त्यो गर्ने बित्तिकै त्यसै डुब्यो।
ठेकेदारलाई हुन्छ, घर घरबाट लिनुभयो
सेकेन्ड कुरा, टर्मिनेट गर्दैमा सरकार ठिक छ भन्ने कुरा होइन, आर्बिट्रेसनमा जान्छ।
होइन, जान्छ,
आर्बिट्रेसनमा जाँदा गलत तरिकाबाट टर्मिनेसन गर्यो भनेर सरकारले लाखौँ हर्जना पनि तिर्नुपर्छ।
हो
एकातिर सरकारले हर्जना पनि तिर्नुपर्छ, आर्बिट्रेटर आयो आर्बिट्रेसनको अवार्डले, अर्कोतिर नयाँ कन्ट्र्याक्ट सुरु गर्दाखेरि अर्को खर्च लाग्ने, डिले हुने। त्यसैले समस्या सल्युसन चाहिँ होइन।
होइन
त्यसैले अबको दिनमा सरकारले, तर यति भन्दै गर्दा आँखा चिम्लेर बस्नुपर्छ भन्ने पनि होइन।
होइन,
अहिले चाहिँ अहिले मन्त्री कुलमानजीले जे गर्नुभएछ मान्छेको आँखा उठाइदियो नि त, म गर्छु है, टर्मिनेट गर्छु भने चाहिँ उहाँले ऐन कानुनमा पनि संशोधन गर्दै लाग्नुभएको छ।
हो,
मलाई के लाग्छ भने उहाँले चाहिँ किन विज्ञतालाई युज गरेर, अब विज्ञ पनि दुईवटा हुन्छन्, एउटा सरकारभित्र बस्ने कर्मचारी विज्ञ, एउटा बाहिर बस्ने चाहिँ इन्डिपेन्डेन्ट विज्ञ, जसले मुद्दा हामी तपाईँ हामी जस्ता मान्छेले जसले समस्या देखाएको छौँ त्यो चाहिँ ठेकदारको समस्या हामी हेर्छौँ, कर्मचारी चाहिँ सरकारको समस्या हेर्छ।
हामी जस्तो हो हो,
सरकारको समस्या मात्रै हेरेर ऐन संशोधन गर्यो भने पनि सही सम्बोधन हुँदैन समस्याको। प्राइभेट सेक्टरकोमा आँखाबाट मात्रै संशोधन गर्नु खोज्यो भने सरकारको समस्या एड्रेस हुँदैन। त्यसैले संविधान, कानुन, ऐन यो सम्बन्धी कुरा संशोधन या परिमार्जन गरेर दुवै विज्ञलाई राखेर एउटा राम्रो छलफल गरेर अन्तर्राष्ट्रिय परिपाटीबाट अरू देशमा चाहिँ यस्तै ठेक्का त चलेर गयो बढ्ने, नेपालमा कुनै पनि ठेक्का नबढ्ने के हो त भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ।
सरकारी पक्ष र प्राइभेट सेक्टर।
कन्सिक्वेन्सेस चाहिँ यति खालि टर्मिनेट गरेर, अब अर्को समस्या के छ भने सरकारले के च्यालेन्ज भने टर्मिनेट त गर्ने, ढिला भएको कारण टर्मिनेट गर्यो भने सबै टर्मिनेट हुन्छ के हुन्छ त? कसैलाई टर्मिनेट गर्ने कसैलाई नगर्ने गर्यो भने त्यहाँ पक्षपात देखिन्छ, त्यो पनि ट्रान्सपारेन्सी कुरा आउँछ। आधार के त टर्मिनेसन गर्नु, कुन कुन खालको ठेकेदारलाई टर्मिनेट गर्ने, कुन कुन नगर्ने कुरा आधार पहिले बनाउनु पर्यो। यो ब्याकग्राउन्ड भएर हामी टर्मिनेट गर्छौँ, यो छैन भन्ने कुरा एकैचोटि बोलाउँदै त्यसलाई टर्मिनेट गर्नु नै एकदमै खतरनाक हुन्छ। इन्टेन्सन सरकारको राम्रो भए पनि त्यसको प्रतित्व राम्रो हुनसक्छ। त्यसैले यसलाई चाहिँ सरकारले बडो ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ।
एउटा सही इन्टेन्सनले अब कति वर्षसम्म कति लामोसम्म जाने हिसाबले यो इनिसिएट गर्नु ठिकै हो, तर अब यसले समाधान नदिन सक्छ। अब को दोषी को नदोषी भन्ने पनि अब नयाँ अर्को कुरा भयो।
त्यो त आर्बिट्रेसन कुरा, मुद्दा परेपछि त गर्ने त आर्बिट्रेसन छँदैछ नि।
तर अब एउटा सोलुसन चाहिँ के हुन्छ भने टर्मिनेसन त होला, तर टर्मिनेसनमा जाँदाखेरि पनि एउटा नेगोसिएटेड सेटलमेन्ट सहितको टर्मिनेसनमा गयो भनेदेखि चाहिँ समाधान होला। त्यसको लागि चाहिँ केस टु केस हेर्नुपर्छ भन्ने।
त्यसैले अहिलेको अवस्था के हो भने लट्ठी पनि नमाचोस्, सर्प पनि मरोस् भन्नुको अर्थ नेगोसिएट सेटलमेन्ट भनेको केस विषय हेरेर हिजोको दोष, केही दोष ठेकेदारका पनि छन्, केही दोष सरकारको पनि होला। अब कसरी ठेक्का पनि अगाडि बढ्न सक्छ, परियोजना पनि डिले नहोस् अनि सरकारलाई पनि घाटा नहोस्, अब गर्न नसक्ने भए उसलाई छोड्नु नहोस्, त्यो गर्यो।
अथवा गर्नै सक्दैन भने टर्मिनेटै गरे पनि भयो, टर्मिनेटै गर।
र अब यदि कसैले चाहिँ पुरानो ठेकेदार गर्न चाहन्छ भने डेडलाइन राखेर माइल स्टोन बनाएर क्लियर कटमा गऱ्यो भने पनि गर्न सकिन्छ।
ल, यति भन्दै अब अहिलेको अवस्था यो ठेकदारको र सरकारको दायित्वसहित अब अहिले यो सरकारले गर्न लागेको ठेक्काको चाहिँ नि तोड्ने र यसको कन्सिक्वेन्स परिणाम के हुन्छ भन्ने सम्बन्धमा प्रश्न पारिदिनु भयो, यसका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। भविष्यमा पनि यस्ता कुरामा बोलिनेछु र तपाईँले के पनि गर्दा ठिक होला भने यो त हामीले एउटा यो चाहिँ स्टेक होल्डर ठेकेदारको समूह र सरकारका पक्ष राखेर उनीहरू पनि कुरा राखेर तपाईँको सोधा राखिदिनु भयो भने दुवैको समस्याबाट हामी छलफल गरेर नयाँ ठेकेदार सक्छौँ।
गर्दै गर्दै गरौँ, ठेकदार र सरकार दुवै त्यो पनि प्रयास गरौँ, हुन्छ, त्यो पनि प्रयास गरौँ।
त्यो झन् बिदा।
An AP1 presentation.